एक हप्तादेखि बन्द भएको नेप्से यही 2 गतेबाट चाहिँ खुल्दैछ। के लाग्छ तपाईँलाई, के होला त बजार खुल्ने बित्तिकै? यो क्वेसन जुन सबैको दिमागमा आइरहेछ, यसमा नै यसको एन्सर लुकेको छ। किनकि खुल्ने बित्तिकै तपाईँ हामी सबैजनालाई जे लाग्छ त्यही अनुसार मार्केटले रियाक्ट गर्छ। हामी धेरैजनालाई अब मार्केट खस्ने नै हो जस्तो लाग्छ भने पक्कै पनि झर्छ। होइन अब राम्रो हुन्छ होला, मन्त्रीहरू नि राम्रो आएका छन्, अब आशा गर्न मिल्ने ठाउँ छ जस्तो धेरैलाई लाग्यो भने मार्केट झर्दैन, स्टेबल भएर बरु बढ्नतिर पनि लाग्न सक्छ। उसो भए अब हामी अरू के गर्न सक्छौँ त यस्तो बेला भन्दा पहिलाको क्राइसिसहरूको बेलामा मार्केटले कसरी रियाक्ट गरेको थियो त्यो हेरेर चाहिँ रिफरेन्स लिएर केही आकलन गर्न सक्छौँ कि आउँदो दिनमा पनि यस्तै खालको सिमिलर सिचुएसन हुन सक्छ कि सक्दैन भनेर। पहिला पहिलाको मेजर क्राइसिसलाई हेर्ने हो भने कोभिडको बेलामा मार्केट बन्द भएर ओपन हुँदा सुरुको केही दिन चाहिँ नेप्से घटेको देखिन्छ, तर त्यसपछिको दिनमा चाहिँ बढेर गएर 3200सम्म पुगेको थियो। त्यस्तै भूकम्पको बेला पनि नेप्से एक महिना नै बन्द भएको थियो अनि ओपन हुँदाखेरि नेप्से चाहिँ डाउन भएर फेरि बिस्तारै बढ्दै गएर भाद्रमा चाहिँ 1200 माथि पुगेको थियो। सो यसबाट चाहिँ के बुझिन्छ त भन्दा मार्केट ओपन हुने बित्तिकै क्राइसिसबाट एकचोटि चाहिँ प्यानिक सेलिङ भएर तल जाँदो रहेछ अनि तुरन्त फेरि बढ्ने चाहिँ हाम्रो पास्ट हिस्ट्रीले भन्छ। तर अहिले यो नेप्से यति दिन बन्द हुँदाखेरि केही राम्रो कुराहरू नै भएको छ देशमा। एउटा जिम्मेवार र जानकार अर्थमन्त्री पाएका छौँ हामीले र एउटा केपेबल सरकारको आशा नै पलाएको छ। सो पोजिटिभ कुराहरू छन् यो क्राइसिसमा जसले बजार चाहिँ स्थिर हुन्छ र आउँदो दिनमा राम्रो चाहिँ हुन्छ भनेर संकेत चाहिँ गर्छ। अब कुरा यो रह्यो कि यसपालि पनि के सायद पहिला जस्तो नै हुन्छ होला त, केही टाइम घटेर फेरि अल टाइम हाई बनाउँछ त? तपाईँलाई के लाग्छ कमेन्टमा लेख्न चाहिँ नबिर्सिनु होला।